日本で代表的な野菜果実の旬を紹介します。नमस्ते सबैजनालाई, जापानी गुरु युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आज चाहिँ हामी फुड सर्भिस अन्तर्गत प्रिपरेसन अफ फुड एन्ड ड्रिङ्क्सको लेसन 1.3 पढ्न गइरहेका छौँ। गएको भिडियोमा चाहिँ हामीले ग्यौखाइरुइनी चुइते पढ्यौँ, त्योभन्दा पहिला चाहिँ हामीले निकुरुइनी चुइते पढ्यौँ। आज चाहिँ हामी यासाई खाजिचु रुइनी चुइते पढ्न गइरहेका छौँ। हस्त भिडियोलाई सुरुवात गरौँ। हाम्रो आजको टपिक रहेको छ यासाई खाजिचु रुइनी चुइते, फलफुल र तरकारीका प्रकारहरू के के छन् भन्ने विषयमा पढ्न गइरहेको छौँ। ओमोना यासाई नो स्युरुई भनेको छ यहाँनिर एक नम्बरमा तरकारीका मुख्य प्रकारहरू, स्युरुई प्रकारहरू, यासाई रेई भनेको चाहिँ खास तरकारीहरू, कोन्साई रुई पहिलो नम्बरमा छ हाम्रो कोन्साई रुई जरा भएको तरकारीहरू। यहाँनिर उदाहरणमा केही दिएको छ, 1 2 3 4 5 6 7 वटा उदाहरण दिएको छ र यहाँ रातो कलरले देख्न सक्नुहुन्छ, यहाँनिर फोटोमा भएको चाहिँ तपाईले देख्न सक्नुहुन्छ। पहिलो छ हाम्रो にんじん। にんじん भनेको चाहिँ गाजर, यो फोटोमा देख्न सक्नुहुनेछ, यहाँ にんじん भनेर पनि लेखेको छ, にんじん गाजर। त्यसपछि दोस्रो नम्बरमा छ れんこん। れんこん लोटसको जरा, लोटसको जरा れんこん भनेर फोटोमा दिइरहेको छ। त्यसपछि अर्को छ हाम्रो じゃがいも भनेको यहाँनिर आलु, आलु एक्जाम्पलमा देखाएको छ यहाँनिर फोटोमा じゃがいも। त्यसपछि अर्को छ हाम्रो だいこん भनेको चाहिँ मुला, さといも भनेको चाहिँ तारो, त्यसपछि かぶ भनेको चाहिँ सलगम र ごぼう भनेको चाहिँ बुर्डो। यो उदाहरण चाहिँ दिएको छ। म चाहिँ यो उदाहरणको अब इङ्ग्लिसमा, जापानिजमा र नेपालीमा भोक्याबुलरीहरू चाहिँ डिस्क्रिप्सनमा लेखिदिन्छु। यो भिडियोमै त्यो भोक्याबुलरीहरू चाहिँ पेश गर्न सकिन्न, किनकि मेरो ल्यापटपले भिडियो एडिटिङ गर्दाखेरि चाहिँ नधाम्ने कारणले गर्दाखेरि चाहिँ रेन्डर गर्नको लागि अलि अप्ठ्यारो हुनुको कारणले गर्दाखेरि चाहिँ म डिस्क्रिप्सनमै यस भोक्याबुलरीहरू दिनेछु, त्यो डिस्क्रिप्सनमा गएर चाहिँ हेर्न सक्नुहुनेछ। दोस्रो नम्बरमा छ हाम्रो यौकेई साइरुई भनेको चाहिँ पात र डाँठ भएको तरकारीहरू, पात डाँठ भएको तरकारीहरू। जस्तै यहाँनिर उदाहरण देख्न सक्नुहुन्छ तपाईहरुले, यो प्याजको पनि डाँठहरू हुन्छ, त्यसपछि यो क्याबेजको पनि डाँठहरू हुन्छ र पातहरू पनि भइरहेको हुन्छ। पहिलो नम्बरमा छ हाम्रो はくさい। はくさい भनेको चाहिँ यो चाइनिज बन्दाकोपी। अब हाम्रो नेपालमा भएको यस्तो गोलो प्रकारको बन्दाकोपी हुन्छ, यो बन्दाकोपी चाहिँ चाइनिज प्रकारको बन्दाकोपी। दोस्रो नम्बरमा キャベツ छ, बन्दाकोपी, बन्दाकोपी キャベツ। तेस्रो नम्बरमा छ हाम्रो たまねぎ। यहाँनिर उदाहरणमा पनि देख्न सक्नुहुन्छ, たまねぎ भनेको चाहिँ प्याज, ओनियन, प्याज たまねぎ। ほうれん草 भनेको चाहिँ पालुङ्गो, पालुङ्गोलाई चाहिँ ほうれん草 भनेर भनिँदो रहेछ। त्यसपछि ねぎ भनेको चाहिँ स्प्रिङ, प्याजलाई चाहिँ ねぎ भनिन्छ, हरियो प्याज। レタス भनेको चाहिँ साग, レタス भनेको साग। ふき भनेको चाहिँ स्वीट क्लोट्स फुट रहेको छ। हाम्रो अर्को उदाहरण रहेको छ 水菜। 水菜 भनेको चाहिँ पट, हब, मस्टार्डलाई चाहिँ 水菜 भनेर भनिन्छ। त्यसपछि अर्को छ हाम्रो 果菜類। 果菜類 भनेको चाहिँ फलफुल तरकारीहरू। फलफुल तरकारीहरूमा चाहिँ के के पर्छ त यहाँ? なす भनेको भेन्टा भयो, トマト भनेको चाहिँ टमाटर भयो, उदाहरणको यहाँ फोटोमा देख्न सक्नुहुन्छ なす। त्यसपछि きゅうり, トマト। きゅうり भनेको चाहिँ काँक्रो, きゅうり भनेको चाहिँ काँक्रो। ピーマン भनेको चाहिँ सिमला मिर्चलाई चाहिँ ピーマン भनिन्छ, ピーマン सिमला मिर्च। त्यसपछि とうがらし भनेको चाहिँ कायेन्ने とうがらし। かぼちゃ फर्सी, फर्सीलाई चाहिँ かぼちゃ भनिन्छ। さやいんげん भनेको चाहिँ लहरे बोडी, लहरे बोडीलाई चाहिँ さやいんげん भनेर भनिन्छ। त्यसपछि 枝豆 भनेको चाहिँ भटमासको कोसा, भटमासको कोसालाई चाहिँ 枝豆 भनिँदो रहेछ। त्यसपछि そら豆 भनेको चाहिँ सिमीहरूलाई चाहिँ そら豆 भनिन्छ, そら豆 सिमीहरू। अब कुनै कुनै तरकारीको नाम चाहिँ नेपालीमा नरहेको कारणले गर्दाखेरि चाहिँ अब इङ्ग्लिसमा भएको त्यो नामहरू चाहिँ तपाईहरुले गुगल सर्च गरेर हुन्छ कि त्यसको फोटो चाहिँ हेर्न सक्नुहुनेछ। सायद त्यो फलफुल र तरकारीहरू नेपालमा नपाउने पनि हुन सक्छ, त्यही भएर चाहिँ फोटो भए पनि तपाईहरुले याद गर्नु सक्नुहुनेछ। अर्को छ हाम्रो 果実的野菜 भनेको चाहिँ यहाँनिर फलफुलहरू रहेको छ। फलफुलहरूमा के के पर्छ त? いちご छ हाम्रो उदाहरणमा, メロン छ, スイカ छ। いちご भनेको चाहिँ यहाँ स्ट्रबेरी, メロン भनेको चाहिँ यहाँ तरबुजा र スイカ भनेको चाहिँ खरबुजा। दोस्रो नम्बरमा छ हाम्रो 主な野菜果実の旬, फलफुल र तरकारीहरूको मुख्य मौसम र ऋतुहरू, कुन कुन ऋतुमा कुन कुन मौसममा चाहिँ कस्तो कस्तो फलफुलहरू पाइन्छ, कस्तो कस्तो तरकारीहरू पाइन्छ भन्ने विषयमा चाहिँ यहाँ उदाहरण देखाएको छ। 日本で代表的な野菜果実の旬を紹介します। हामी यहाँ जापानको खास फलफुल र तरकारीहरू कुन ऋतुमा पाइन्छ भनेर पढ्नेछौँ। 旬の季節 ऋतुहरू यस प्रकार छ।
हारु भनेको स्प्रिङ, वसन्त, त्यसपछि नाचु भनेको समर, ग्रीष्म, आकी भनेको चाहिँ शिशिर, फुयु भनेको चाहिँ विन्टर, जाडो मौसममा चाहिँ कस्तो कस्तो प्रकारको पाइन्छ फलफूलहरू। पहिलो छ हाम्रो ताकेनोको भनेको चाहिँ तामाको टुसाहरू छ, फोटोमा देख्न सक्नुहुनेछ तामाको टुसा। त्यसपछि नानो हाना भनेको चाहिँ ब्लुजुम, ब्लुजुमलाई चाहिँ नानो हाना भनिन्छ। आसुपारा गासु भनेको कुरिलो, कुरिलोलाई चाहिँ आसुपारा गासु भनिँदो रहेछ। यो कुरिलो यहाँ फोटोमा देख्न सक्नुहुनेछ। सोरामामे भनेको चाहिँ सिमी, सिमीलाई चाहिँ सोरामामे भनिन्छ। त्यसपछि इचिगो हामीले अघि पढिसक्यौँ, इचिगो भनेको चाहिँ स्ट्रबेरी। त्यसपछि हाम्रो छ यहाँ नाचु भनेको चाहिँ ग्रीष्म, गर्मी मौसममा चाहिँ के के पाइन्छ त? गोवा भनेको तिते करेला, सायदै यो तिते करेला हामी कसैलाई मन पर्ला। दोस्रो नम्बरमा छ पिमान भनेको चाहिँ सिमला मिर्च, यसलाई क्याप्सिकम पनि भनिन्छ है। त्यसपछि तेस्रो नम्बरमा छ मोमो भनेको चाहिँ आरु, आरुलाई मोमो भनिन्छ है। क्युरी छ अर्को हाम्रो, क्युरी भनेको चाहिँ काँक्रो, टोमाटो भनेको चाहिँ टमाटर र सुइखा भनेको चाहिँ खरबुजा, सुइखा खरबुजा। आकी शिशिर ऋतुमा चाहिँ के के पाइन्छ त? साचुमाइमो भनेको चाहिँ सकरखण्ड, सकरखण्डलाई चाहिँ साचुमाइमो भनेर भनिन्छ। यो त एकदम मिठो हुन्छ नि हैन। त्यसपछि छ कुरी भनेको छ चेस्टनट, कटुसलाई चाहिँ कुरी भनिन्छ, कटुस कुरी। खाकी भनेको चाहिँ यहाँनिर हाम्रो हलुवा बेद, हलुवा बेद चाहिँ खाकी। अर्को छ नासी भनेको चाहिँ नासपाती। सिमेजी भनेको चाहिँ च्याउ, च्याउलाई चाहिँ सिमेजी भनिन्छ। गिन्नान भनेको चाहिँ गिन्को नट्सलाई चाहिँ गिन्नान भनेर भनिन्छ। त्यसपछि हाम्रो यहाँ अहिले रहेको छ फुयु। फुयु भनेको चाहिँ जाडो, विन्टरमा चाहिँ के के पाइँदो रहेछ त? दाइकोन भनेको मुला, फोटोमा देख्न सक्नुहुनेछ मुला। हाकुसाई भनेको चाहिँ चाइनिज क्याबेज, चाइनिज क्याबेज। बुरोकोरी भनेको चाहिँ ब्रोकाउली, तेस्रो नम्बरमा ब्रोकाउली, यो पनि जाडो मौसममा पाउने रहेछ। अर्को हाम्रो उदाहरणमा रहेको छ नेगी भनेको चाहिँ हरियो प्याजलाई चाहिँ नेगी भनिँदो रहेछ, वैशाखे प्याज। ऋतु अनुसारको फलफूल र तरकारीहरू पाइने समय क्षेत्र र मौसमको प्रभावले फरक पर्न सक्नेछ भनेर यहाँ लेखिएको छ। हस्त, आजको भिडियोमा हामीले कस्तो कस्तो ऋतुमा कुन कुन फलफूलहरू पाइन्छ, कुन कुन तरकारीहरू पाइन्छ भन्ने विषयमा पढ्यौँ। यो तरकारीहरूको नामहरू याद गर्न सक्नुभयो भने चाहिँ हामीलाई सजिलो हुनेछ। अर्को भिडियोमा फेरि हामी अर्को नयाँ लेसन लिएर आउनेछु। त्यति बेलासम्म यो नामहरू अथवा कुन कुन मौसममा कुन कुन फलफूल इत्यादि पाइन्छ भन्ने विषयमा याद गर्दै गर्नुहोला, ताकि एक्जाममा पनि सोध्न सकिन्छ कि फुयुमा कुन कुन तरकारीहरू पाइन्छ भन्ने पनि सोध्न सकिन्छ। त्यसैले हस्त, बिदा चाहन्छु।